imagekhabar.com।
चुनावी सभालाई सम्बोधन गर्न झापा पुग्नुभएका प्रचण्ड पुत्र प्रकाशको निधनको अकल्पनीय खबरले भावविह्वल हुँदै काठमाडौं फर्किए लगत्तै नर्विक अस्पताल भन्दा पहिले लाजिमपाट स्थित निवास पुग्नुभयो, जहाँ पुत्र शोकमा विह्वल पत्नी सीता हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारी पुत्र शोकमा रहेका दाहाल दम्पतिलाई भेट्न उहाँ निवास पुगे लगत्तै लाजिमपाट पुग्नुभयो र दाहाल परिवारप्रति समवेदना व्यक्त गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुन पनि दाहाल निवास लाजिमपाट पुग्नुभयो। उहाँ त्यसपछि पार्टी कार्यालय पेरिस डाँडा पनि पुग्नुभयो र शोकाकुल परिवारमा समवेदना व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकाश दाहालको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री देउवाले ट्विटर मार्फत प्रकाशको निधनप्रति श्रद्धाञ्जली दिनुभएको हो। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रकाश दाहालको असामयिक निधनप्रति शोक व्यक्त गर्नुभएको छ। झापाको काँकडभिट्टामा चुनावी सभालाई सम्बोधन गर्न पुग्नुभएका ओलीले दाहाल परिवार तथा माओवादी केन्द्र पार्टीमा परेको शोकमा व्यक्तिगत तथा पार्टीका तर्फबाट समवेदना व्यक्त गर्नुभयो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि प्रकाशको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। ज्ञानेन्द्रका संवाद सचिव पशुपति भक्त महर्जन माओवादी पार्टी कार्यालय कोटेश्वर पुगेर शोक व्यक्त गर्नुभएको थियो। विभिन्न दलका नेताहरूले पनि प्रकाश दाहालको निधनप्रति विभिन्न माध्यमबाट समवेदना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, माधव नेपाल, लोकेन्द्र बहादुर चन्द, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पशुपति आर्यघाट पुगेर श्रद्धाञ्जली व्यक्त गर्नुभयो। यस्तै छिमेकी मुलुक भारतकी विदेश मन्त्री सुषमा स्वराजले ट्वीट गर्दै प्रकाश दाहालको निधनप्रति दुःख प्रकट गर्दै आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। 2038 साल असार 17 गते जन्मिएका प्रकाश दाहाल प्रचण्ड दम्पतिका एक मात्र छोरा थिए। तीन दिदीका एक्ला भाइ प्रकाशले आफ्नो बुबाको स्वकीय सचिवको जिम्मेवारी सम्हाल्दै उनलाई हरेक हिसाबबाट साथ र सहयोग दिँदै आएका थिए। सशस्त्र युद्धको समयमा भूमिगत कालदेखि नै प्रकाश आफ्ना बुबाको साथमा थिए। दाहालका राजनैतिक व्यवस्थापकीय लगायत सुरक्षा, स्वास्थ्य र संचार व्यवस्थामा अन्तिम समयसम्म पनि उनले महत्वपूर्ण भूमिका निभाउँदै आएका थिए। सार्वजनिक जीवनका केही पक्षमा भने प्रकाश आलोचित रहे। 5 वर्ष अघि सगरमाथा आरोहणका लागि तात्कालीन सरकारले उनको समूहलाई 2 करोड़ रूपियाँ आर्थिक सहयोग दिँदा त्यसको आलोचना भएको थियो। यसपछि प्रकाशले सरकारी रकम नलिने घोषणा गरेका थिए। बहुविवाह र केही व्यक्तिगत आचरणका कारणबाट पनि प्रकाशको आलोचना हुने गरेको थियो। पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा भने उनले विगतको छविमा निकै सुधार गरेका थिए। 4 वर्ष अघि दाहाल दम्पतिको जेठी छोरी ज्ञानु केसीको 40 वर्षको उमेरमा क्यान्सरका कारण निधन भएको थियो। बाबुआमालाई सन्तान वियोगको अर्को असह्य वेदना छोडेर प्रकाश दाहाल अल्पायुमा सदाका लागि अस्ताएका छन्, कहिल्यै नफर्कने गरी। इमेज समाचारका लागि किशोरजङ थापा, काठमाडौं।
For more news and updates, subscribe, like and follow